भविष्य मालिका पुराणको अध्याय 21 मा पञ्चभूत प्रलयको बारेमा उल्लेख गरेका छन्। मालिका शास्त्रमा पञ्चसखाहरूले लेखेका छन् कसरी भगवान कल्कीले पाँच तत्त्वहरूद्वारा विनाश लीला गर्नेछन्। भगवान कल्कीले पञ्चतत्त्वसहित धर्मको स्थापना गर्नेछन्। आकाश, वायु, अग्नि, जल र पृथ्वी, विश्वयुद्ध र रोग महामारी, यी पाँच तत्त्वहरू कल्की लीलाको माध्यम बन्नेछन्। महापुरुष अच्युतानन्दजी चकडामडान ग्रन्थमा लेखेका छन्, पापको कारणले यो सम्पूर्ण भूमि नष्ट हुनेछ र मानिसहरू बिना कारण र बिना रोग मर्नेछ, जसलाई गोप्य मृत्यु भनिन्छ। एकै समयमा मानिसहरूले यी सबै लक्षणहरू देखेर पनि केही नदेखेको जस्तै नाटक गर्नेछन्। महापुरुष अच्युतानन्द दासले भगवान कल्कीको जन्मस्थल कसरी नष्ट हुनेछ भनेर विराजकल्प नामक ग्रन्थमा लेखेका छन्। यहाँ महापुरुष अच्युतानन्दले लेखेका छन् कि यस्तो विपत्तिको समय आउनेछ जब उडिसा जाने बाटो हुने छैन र उडिसा भारतको बाँकी भागबाट काटिनेछ र भगवान कल्कीको जन्मभूमि पूर्ण रूपमा नष्ट हुनेछ। मुट्ठीभर भक्तहरू मात्र बाँच्नेछन्। भविष्य मालिका पुराणको अध्याय 21 मा पञ्चभूत प्रलयको बारेमा उल्लेख गरेका छन्। यो बारेमा तपाईहरूको के राय छ? कमेन्ट गरेर जरुर बताउनुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला।
जय श्री माधव। जल प्रलय, महामारी र भूकम्प, अग्नि प्रलय, विश्वयुद्ध 3 र महाविनाश, यो त एक दिन हुनु नै छ। तर यी सबैबाट तपाई कसरी बच्न सक्नुहुन्छ? सबैभन्दा पहिले मांसाहारी भोजन खान छोडिदिनुहोस्, अन्डा पनि खानु हुँदैन र कुनै पनि प्रकारको नशा नगर्नुहोस् र गलत काम नगर्नुहोस् र सत्य, प्रेम, दया, क्षमा र शान्तिको आचरण गर्नुहोस् र तीनवटा कुरा गर्नुहोस्। त्यसमध्ये सबैभन्दा पहिलो हो त्रिकाल सन्ध्या अर्थात् त्रिसन्ध्या। यसलाई दिनमा 3 पटक गरिन्छ। जस्तै बिहान गरिन्छ ब्रह्म मुहुर्तमा, बिहान बिहान 4 बजेदेखि 6 बजेको बीचमा तपाई जहिले पनि गर्न सक्नुहुन्छ। तर तपाईलाई समय मिलेन भने समय तपाई अगाडि पछाडि गर्न सक्नुहुन्छ, आधा घण्टा 1 घण्टा पछाडि गर्न सक्नुहुन्छ। दिउँसो 11:30 बजेदेखि दिनको 1 बजेसम्म गर्न सक्नुहुन्छ। त्यसको बीचमा साँझ 5 बजेदेखि 6:30 बजेसम्म गर्न सक्नुहुन्छ। दिनभरिमा एकपटक नुहाएर त्रिकाल सन्ध्या अवश्य गर्नुहोस्। बाँकी समय तपाई हात खुट्टा मुख धोएर पनि गर्न सक्नुहुन्छ र 3 पटक तपाई श्री गंगे भनेर सुरु गर्न सक्नुहुन्छ। जुन दोस्रो उपाय हो त्यो हो श्रीमद् भागवत महापुराण पठो। दिनमा एक अध्याय अवश्य पढ्नुहोस्। दिनभरिमा एक अध्याय अवश्य पढ्नुहोस्। त्यो पनि हुन सकेन भने एक पाना त अवश्य पढ्नुहोस्। यदि त्यति पनि समय छैन भने एक श्लोक अवश्य पढ्नुहोस्। तेस्रो उपाय माधव नामको जप गर्नुहोस्। निरन्तर गर्नुहोस्, कुनै पनि काम गर्दा गर्नुहोस्, सधैँ माधव नामको जप गर्नुहोस्। भविष्य मालिकाको बारेमा थप जानकारीको लागि तपाई भविष्य मालिकाको वेबसाइटमा सम्पर्क गर्न सक्नुहुन्छ, bhavishymalika.com। र थप जानकारीको लागि पनि कल्की अवतार अफिसियल च्यानल हेर्न सक्नुहुन्छ, जहाँ मालिकाको बारेमा खुलेर कुरा राखिएको छ, जहाँ तपाईले लगभग लगभग 1000 जति भिडियो हेर्न पाउनुहुनेछ। र पनि तपाईलाई थप जानकारी जान्न छ त्रिसन्ध्याको बारेमा वा कुनै प्रश्न छ भने तल दिएको नम्बरहरूमा तपाई सम्पर्क गर्न सक्नुहुन्छ।